वास्तवमा यो बाँडीजुडी राजनीतिक यसमा कुनै ऊ छैन। किन भन्दाखेरि त्यो हाम्रो त्यो त अहिले त्यो बहिनी ज्वाइँको कुरो गर्नुभयो होला, माछेजीको कुरो गर्नुभयो होला, जुली महतोको कुरो गर्नुभयो होला। उहाँहरू को पृष्ठभूमि हेर्दाखेरि आजदेखि होइन, उहाँहरू स्टुडेन्ट कालदेखि नै त्यो राजनीतिमा लाग्नु भएको हो, एमालेमा लागेको हो। उहाँहरूको ब्याकग्राउन्ड छुट्टै छ, एउटा राजनैतिक पृष्ठभूमिबाट आएको व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। हामी त्यति त्यो धरातलबाट आएको व्यक्तित्वहरू होइनौँ। वास्तवमा अहिले उहाँहरूको योगदान पनि पार्टीमा एकदमै छ। त्यो योगदानलाई नै कदर गरेर अस्ति मन्त्री पनि दिएको थियो होला। तर के छ भने राजनीतिकमा आफ्नो आफ्नो पाटो हुँदो रहेछ। मैले अब तपाईँले भन्न सक्नुहुन्छ ल उहाँहरू एमालेमा जानुभयो भने तपाईँ किन एमालेमा जानु भएन भन्ने कुरो पनि क्वेसन उठ्छ। यहाँ मैले एमालेमा किन गइनँ भन्दाखेरि कस्तो हुन्छ भने जुन ठाउँमा हामी जन्मेका छौँ, जुन ठाउँबाट हामीले, जुन माटोले हामीले पठाएको छ, अब त्यहाँको लागि हामीले केही गर्न सकेनौँ भने अहिले यो जम्मै राजनीतिको एउटै उद्देश्य के छ भने पिछडिएको ठाउँलाई जनचेतना दिनु, जहाँ विकास हुन सकेको छैन त्यहाँ विकास गर्नु र सबलाई चाहिँ समृद्धिको बाटोतिर कसरी लान सकिन्छ भन्ने कुरो मोटो भनेको एउटै हो, होइन फरक फरक एउटा ऊ हुन्छ। अहिले हामीले मधेसको प्रतिनिधित्व किन गर्यो भन्दाखेरि एक त हामी मधेसी हौँ, त्यो मुलुकबाट आएका छौँ, अर्को त्यो ठाउँमा जन्मेको छु, त्यही माटो हावापानी र त्यही समुदायले मलाई बनाएको छ र मैले त्यो दायित्वलाई अहिले त बेलामा निर्वाह गर्न सकेन भने पछि त अलि ढिलो हुनसक्छ कि भनेर मैले त्यो समुदायमा गएको। हेर्नुहोस्, यो त्यस्तो किसिमको कुरो हामीभित्र हुँदै हुँदैन। अब उहाँ आफ्नो सिद्धान्तमा लाग्नु भएको छ अनि पार्टीलाई मैले व्यक्तिलाई पार्टीलाई गाली गर्नुभन्दा पनि त्यसलाई हामीले राम्रो गरेको छ भने आलोचना गरिदिने हो, राम्रो गरेको छ भने मैले धन्यवाद पनि भनिदिनुपर्छ। हामी एकै ठाउँमा बस्छौँ, खान्छौँ, रमाइलो पनि गर्छौँ, एकै भेला पनि हुन्छौँ। अब उहाँले आफ्नो कुरो गर्नुहुन्छ, हामी आफ्नो कुरो गर्छौँ, तर त्यसमा कुनै किसिमको मनमुटाव भेद।
जस्तो तपाईँहरू केन्द्रमा पहुँच छ, गाउँमा चिया चौतारामा कङ्ग्रेस एमाले माओवादी मधेसी भएर झगडा गरेका हुन्छन्, उनीहरूको केन्द्रीय सत्तासँग लिनु दिनु केही पनि हुँदैन, तर तपाईँहरू मिल्नु भएको छ, कसरी सम्भव छ?
हजुर, के हो यो? के छ भने हामी अब स्वभाव स्वभावमा पनि फरक पर्छ। हेर्नुहोस्, म कुनै कट्टरवादी नस्लवादी राजनीति गर्न आएको होइन। म राजनीतिमा एमालेका साथी अरू पार्टीका साथीहरूलाई पनि म के भन्ने गर्छु भने तिमी पार्टी भनेको कुरो र व्यक्ति भनेको कुरो र समुदाय भनेको कुरो कुनै एउटा वस्तु होइन जसलाई तिमीले त्यो किलोको हिसाबमा लिटरको हिसाबमा बेच्न सक्छौ। त्यो भनेको एउटा जनचेतनाको आफ्नो डिबेट गरेर मान्छेले एउटा चित्त बुझाउने र त्यसलाई एउटा जनचेतना दिने काम तिमीले राम्रो गर्न सक्यौ भने त्यो तिम्रो पछाडि त्यत्तिकै आउने कुरो आउँछ। मैले कहिले पनि यो फलानु पार्टीको मान्छेसँग यससँग किन बोल्नु पर्यो, यससँग किन चिया खानु पर्यो, यससँग किन हात मिलाउनु पर्यो भन्ने काम म कहिले पनि त्यस्तोतिर मेरो ध्यानै जाँदैन। जोसुकै पार्टीको भयो भने हामी बस्छौँ, खान्छौँ, चिया कुरो गर्छौँ, त्यसमा कुनै किसिमको भेदभाव हुँदैनन्। कहिले पनि हामीले धेरै मान्छेहरूले रिकगनाइज गरेका छ। त्यस कारणले हामीभित्र त्यस्तो किसिमको यो कम सोच, कम चिन्तन र कम सोच हुने मान्छेहरूभित्र यो बढी हुन्छन्। हामीले त्यो लेभलमा अहिले गएका छैनौँ।